इजरायलबाट सुनिता गुरुङ दिदी बोजू हुनुहुन्छ, मेरो चाहिँ नाताले बोजू पर्नुहुन्छ, उहाँको एउटा साथी हुनुहुन्छ होइन, उहाँले 10,000 पठाउनु भएको छ, तर उहाँले चाहिँ नाम नभन्नु भनेको छैन। तर सुनिता गुरुङ बोजूको साथीबाट चाहिँ इजरायलबाट रु 10,000 आएको छ। उहाँ दादाको स्थायी ठेगाना चाहिँ धरान, उहाँ नि इजरायलमा हुनुहुन्छ, उहाँको नाम खुलाइनँ मैले, तर म उयसमा त्यो बिलमा चाहिँ उहाँको नाम लिएको छु है। उहाँले 10,000 पठाउनु भएको छ, उहाँलाई धन्यवाद। त्यस्तै हङकङबाट टोमा देवी राई, धरान 17 निवासी, हाल हङकङ, उहाँलाई नि मैले एक वचन भन्दा उहाँले पठाइदिनु, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले रु 15,000 पठाउनु भएको छ। त्यस्तै
धरान 8बाट 5,000 सहयोग गर्नुभएको छ। अनि फुलकुमारी तामाङबाट 2,000, यो के टोमा देवी धरान 17बाट 15,000, 15,000 हो, हाल हङकङ। ममता राई अमेरिका 10,000।
हामीले काम के के गर्नुपर्ने भयो भन्दाखेरि चाहिँ यो भुइँको ढलानदेखि लिएर यो वाल, पछाडिको वाल चाहिँ उसको हुन्छ तपाईँको इन्टरलक ब्लकको, तर यो ब्लक फेरि वाल बनाएपछि त्यतिकै अडिँदैन, यसलाई यताबाट वाल चाहिन्छ भनेपछि यता पनि वाल हुन्छ अनि अगाडि चाहिँ हाफ वाल हुन्छ र त्यहाँ चाहिँ तपाईँको ठुल्ठुलो विन्डोहरूको प्लानिङ छ, झ्यालको प्लानिङ छ। अनि छाना चाहिँ तपाईँको ल सम्पूर्णलाई नमस्कार। म यो अहिले निर्माण समितिको सल्लाहकार र ओभरअल प्लानिङमा भनौँ न, प्लानिङ म्यानेजमेन्टमा छु। अहिले चाहिँ हाम्रो यो के अरे डम्बर कुमारी गेलाल दिदीको, हाम्रो श्रमदाता दिदीको घर निर्माण तथा मर्मत अभियान हो। निर्माण तथा मर्मत भन्नु कारण चाहिँ के हो भन्दाखेरि अहिले म भनौँला। अनि यो चाहिँ हाम्रो संस्कृति दिदीबहिनी निर्माण समितिबाट चाहिँ अहिले यो समिति बनेर चाहिँ सञ्चालनमा आइरहेछ। र मैले चाहिँ हजुरहरूलाई अहिले चाहिँ यो सानोतिनो अपडेटको लागि चाहिँ उ गरेको हो। बेसिकली खर्च कतिसम्ममा बन्ने सम्भावना देखियो र कुन तरिकाले काम हुन्छ भन्ने कुरामा हो। यो अस्ति हामीले यहाँको स्ट्रक्चरहरू, यहाँको बनावटहरू सबै हेरेर जाँदाखेरि चाहिँ यो जति पनि यहाँ भएको टिनहरू, यो जति पनि छ यिनीहरू चाहिँ काम लाग्ने जिरो चान्सेस देखियो के तपाईँको रिबिल्ड गर्दाखेरि, किनभने वाटर प्रुफिङको लागि र अलिकति सेफ साइडको लागि। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ अब हामीले काम के के गर्नुपर्ने भयो भन्दाखेरि चाहिँ यो भुइँको ढलानदेखि लिएर यो वाल, पछाडिको वाल चाहिँ उसको हुन्छ तपाईँको इन्टरलक ब्लकको, तर यो ब्लक फेरि वाल बनाएपछि त्यतिकै अडिँदैन, यसलाई यताबाट वाल चाहिन्छ भनेपछि यता पनि वाल हुन्छ अनि अगाडि चाहिँ हाफ वाल हुन्छ र त्यहाँ चाहिँ तपाईँको ठुल्ठुलो विन्डोहरूको प्लानिङ छ, झ्यालको प्लानिङ छ। अनि छाना चाहिँ तपाईँको हाम्रो फ्रेम र टिनको छाना ले चाहिँ रिप्लेस गर्ने हो। अनि गटर, पानी चाहिँ छिमेकीमा नजाओस् भनेर गटरको लेआउट गर्ने हो र अगाडि चाहिँ अलिकति सानो यसो गार्डन सार्डन र बस्ने ठाउँ खुल्ला भयो भने उहाँहरूलाई यसो राम्रो हुन्छ भन्ने कुरा हो। र त्यति चाहिँ किन गर्ने पर्यो भन्दाखेरि चाहिँ यसको कुनै पनि भाग निकाल्यो भने त्यो गर्नै पर्ने हुन्छ, नत्र भने चाहिँ कि यसमै टालटुल गर्नु पर्यो होइन। र टालटुल गर्नुमा खर्च फेरि तपाईँको बढी लाग्छ। कुन तरिकाले बढी लाग्छ भने त्यो टालटुल चाहिँ हरेक एक दुई वर्षमा चाहिँ फुक्लेको फुक्लेको निक्लेको निक्लेको गर्छ, कुनै त अगाडि पनि निस्किन्छ होइन। त्यसले गर्दा चाहिँ हो। र यो सबै गर्नको लागि चाहिँ तपाईँको हाम्रो यता ज्येष्ठ नागरिक टिमले एस्टिमेट गरिदिएको छ, त्यो भनेको चाहिँ 6,55,000 अहिले आएको हिसाब। त्यसमा चाहिँ तपाईँको यता ज्येष्ठ नागरिक टिमले चाहिँ प्रायः अब तपाईँको कामको अलिकति उहाँहरूको आफ्नो त राख्नुहुन्छ नि त होइन, तर त्यसमा चाहिँ जिरो प्रफिट, जिरोमा राख्नु भएको छ। र यो छानाहरू जति पनि लगाइदिने कामहरू हुन्छ त्यो छानाको लेबर कस्ट पनि फ्रीमा गरिदिएको छ भन्नाले जुन वेल्डर टोलीले गरिदिन्छ नि छानाको, त्यो पनि फ्री अफ कस्टमा हो वेल्डिङको काम चाहिँ होइन। अनि साथैमा तपाईँको हामीले चाहिँ उहाँहरूको सप्लायरबाट पनि केही सहयोगको लागि चाहिँ हामीले कुरा चाहिँ चलाइरहेको छौँ, जस्तो सिमेन्टहरू फलामहरू के के हुनसक्छ होइन, अब त्यो कोसिस गर्दै हुनुहुन्छ, त्यसमा त्यो छ। र यो कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि चाहिँ पहिला एउटा सर्टेन एमाउन्ट, हाम्रो टार्गेट एमाउन्ट मेबी 2 लाखसम्म उठ्यो भने चाहिँ एकैचोटि तपाईँको यो वालहरूको काम चाहिँ एकैचोटि गरिहाल्नु मिल्छ क्या तपाईँको। अनि त्यो वाल गरिसकेपछि चाहिँ टेम्पोररी छाना छोपेर चाहिँ तपाईँको जे होस् अलिअलि पानी चुहे पनि यसो एक दुई दिन यसो ऊ चाहिँ रेस्ट गर्नु चाहिँ मिल्छ होइन। अनि वाल उठिसकेपछि छाना त एकदमै छिटो हुन्छ तपाईँको। तर हाम्रो अब भने जस्तै एमाउन्ट टार्गेट रिच भइदियो भनेर भने चाहिँ हामीले फेरि के हो, एकैचोटि डाङडुङ भत्काउँछ अनि केही दिनमा डाङडुङ सकि पनि हाल्छ क्या तपाईँको, एकदम सुपर फास्ट। श्रमदाता पनि हुन्छ है फेरि। अनि यो प्लानिङ चाहिँ हामीले कसरी गर्दैछौँ भने हाम्रो रिजनेबल एउटा टार्गेट पैसा उठ्यो भने चाहिँ एकैचोटि सट्टै भत्काउँछौँ, यता पनि काम सुरु हुन्छ, ढलान पनि सुरु हुन्छ। अनि सक्नुसाथ तपाईँको टिनको छाना लागेर एकदमै छिटो के तपाईँको विदिन हप्ताभित्रमा त तपाईँको डाङडुङ गरिसक्ने खालको तरिकाको कन्सेप्टमा चाहिँ प्लान गर्छ। किनभने त्यो गऱ्यो भने सबैलाई सहज पनि हुन्छ होइन, श्रमदातालाई पनि टाइम सेभ हुन्छ अनि यतापट्टि म्यान पावरलाई पनि टाइम सेभ हुन्छ, त्यो छ। र अब जस्ट इन केस हाम्रो टार्गेट पैसा उठेन भने चाहिँ के हुन्छ भन्ने कुरामा चाहिँ हामीले हामीसँग उठेको पैसाले कतिसम्म गर्नु सक्छौँ त, त्यो फेरि हामीले त्यो म्यानेजमेन्ट त्यो खालको एउटा आइडिया चाहिँ वर्क it out त्यतिखेरै गर्छौँ कि अहिले भन्न मिल्दैन होइन। जस्तो यहाँ धेरै आइडियाहरू छ त्यो गर्ने तरिकाहरू अझै कम दाममा गर्नु पऱ्यो भने, तर त्यसको स्ट्यान्डर्ड चाहिँ फेरि उहाँले केही वर्षमा फेरि त्यसलाई फेरि पुरै खर्च गरेर गर्नुपर्ने सम्भावना पनि हुन्छ होइन। त्यसले गर्दाखेरि अहिलेको कन्स्ट्रक्सन प्लानिङमा अनि तपाईँको कस्टमा र तपाईँको के भन्छ जस्ट इन केस पैसा उठेन भने के गर्न सकिन्छ, प्लान बी प्लान सी के छ भन्ने कुरामा चाहिँ त्यो हो है। अब श्रमदाताको मानेमा चाहिँ यो भत्काउने, यो भुइँहरू खोतल्ने सबै हाम्रो श्रमदाताले गर्ने हो होइन। त्यसपछि तपाईँको जब यहाँ ब्लकको काम आउँछ नि, फाउन्डेसन ब्लकको, त्यसमा पनि तपाईँको एकजना हाम्रो स्पेसल मेसन हुन्छ, मास्टर मेसन भन्छौँ हामी चाहिँ, मास्टर मेसन हुन्छ, उसले चाहिँ मेन काम गर्छ र उसको अन्डरमा श्रमदाताले चाहिँ मसलादेखि लिएर ढुङ्गादेखि यताउता चाहिँ त्यो त्यसरी गर्दा चाहिँ अझ हामी अझै अहिले भनेको खर्चमा अझै तल झर्न सक्छौँ कि होइन, त्यो पनि हुन्छ। र अब यसमा चाहिँ हामीले के चाहिँ जोडेको छैनौँ भने पेन्टिङ र फल सिलिङ, त्यो दुइटा चाहिँ जोडेको छैन। त्यो चाहिँ अब कथाले माग्दै जाँदा भोलिको दिनमा हामीले यो कुरा निस्किँदै जाँदाखेरि त्यसको पनि कतै न कतैबाट जमर्को हुन्छ कि भनेर हामी त्यसलाई चाहिँ अहिले आउट गरेर चाहिँ मिनिमम कस्टमा गरेको हो। र फाइनली तपाईँको यो अहिले यति एमाउन्टमा जुन हामीले बनाउँदै गरेको भनेको चाहिँ फेरि पर्मानेन्ट सल्युसन हो भन्नाले चाहिँ यो चाहिँ लङ टर्मको लागि चाहिँ तपाईँको चाहिँ त्यो घरलाई चाहिँ फेरि भत्काउँदै बनाउँदै थप्दै बनाउँदै गर्नु पर्दैन, लङ टर्म सल्युसन हो त्यो चाहिँ। त्यसले गर्दाखेरि लङ टर्म सल्युसनको लागि त्यति पैसा उठेर गर्नु चाहिँ धेरै राम्रो हो, तर सकिएन भने चाहिँ त्यसलाई अलिकति कस्ट लोवर गरेर यहाँको प्लानिङलाई लो कस्ट गरेर पनि गर्नु चाहिँ सकिन्छ है। मैले भन्ने कुरा चाहिँ त्यति नै छ कन्स्ट्रक्सन र उसको बारेमा चाहिँ।
त काम चाहिँ कहिलेदेखि सुरु हुन्छ दाइ अब यो?
काम चाहिँ अब हाम्रो यो पैसा उठ्ने काममा तपाईँको सर्टेन टार्गेट पुगेपछि चाहिँ काम सुरु गरिन्छ तपाईँको।
भने चाहिँ अहिले चाहिँ अब काम सुरुकै तयारी हो।
सुरुकै तयारी हो। अब तपाईँको आज हामीले हजुरलाई कस्ट सुनायौँ, प्लानिङ सुनायौँ होइन, अनि हाम्रो टार्गेट रिच गरेपछि चाहिँ तपाईँको एकैचोटि काम चाहिँ सुरु गर्ने तरिकाले हो।
ल नमस्कार सबैलाई। म आज यहाँ हाम्रो डम्बर कुमारी गेलाल दिदी जो चाहिँ अगुवा श्रमदाता हुनुहुन्छ, धरानको विभिन्न श्रमदानमा चाहिँ उहाँले धेरै श्रमदान गरेको हामीले देखिरहेछौँ र आज दिदीको घर चाहिँ यो पुनर्निर्माण गर्ने एउटा जमर्को गर्नुभएको छ यहाँ हाम्रो सम्पूर्ण टिमहरूले। र यहाँ चाहिँ त्यसको लागि चाहिँ मलाई हाम्रो दिदी हुनुहुन्छ निर्माण समिति अध्यक्ष होइन दिदी कृष्ण थुलुङ दिदी, उहाँले चाहिँ लु भाइ तपाईँले पनि पहल गरिदिनु पऱ्यो साथीभाइलाई पैसा भनेपछि चाहिँ मैले मेरो नजिकको मित्रहरूलाई चाहिँ आह्वान गरेको थिएँ, उहाँहरूले मलाई पैसा पठाइदिनु भयो र म त्यो पैसा चाहिँ आज यहाँ हस्तान्तरण गर्नु आइरहेछु। र म नाम वाचन गर्न गएको। सर्वप्रथम इजरायलबाट सुनिता गुरुङ दिदी बोजू हुनुहुन्छ, मेरो चाहिँ नाताले बोजू पर्नुहुन्छ, उहाँको एउटा साथी हुनुहुन्छ होइन, उहाँले 10,000 पठाउनु भएको छ, तर उहाँले चाहिँ नाम नभन्नु भनेको छैन। तर सुनिता गुरुङ बोजूको साथीबाट चाहिँ इजरायलबाट रु 10,000 आएको छ। उहाँ दादाको स्थायी ठेगाना चाहिँ धरान, उहाँ नि इजरायलमा हुनुहुन्छ, उहाँको नाम खुलाइनँ मैले, तर म उयसमा त्यो बिलमा चाहिँ उहाँको नाम लिएको छु है। उहाँले 10,000 पठाउनु भएको छ, उहाँलाई धन्यवाद। त्यस्तै हङकङबाट टोमा देवी राई, धरान 17 निवासी, हाल हङकङ, उहाँलाई नि मैले एक वचनभन्दा उहाँले पठाइदिनु, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले रु 15,000 पठाउनु भएको छ। त्यस्तै ममता राई अमेरिकाबाट रु 10,500, उहाँ चाहिँ हाल काठमाडौँ सायद ललितपुरतिर बस्नुहुन्छ होला, तर स्थायी ठेगाना चाहिँ तर अहिले चाहिँ उहाँ अमेरिकामा हुनुहुन्छ न्युयोर्कमा, उहाँले 10,500 पठाउनु भएको छ। चेलीलाई धेरै धेरै धन्यवाद। त्यस्तै मेरो साथी हुनुहुन्छ पहिला हाम्रो श्रमदाता, अगुवा श्रमदाता नर्मान राई र मुना देवान। नर्मान राई चाहिँ हाम्रो पहिला अगुवा श्रमदाता, हरेक श्रमदानमा हिँड्ने सबैभन्दा बलियो मान्छे, ठुलो ढुङ्गा बोक्ने, उहाँले पनि मैले एक वर्षभन्दा हिजो नै 5500 पठाउनु, 5500 चाहिँ पठाउनु भएको छ। उहाँको स्थायी ठेगाना चाहिँ धरान 15, हाल बेजिक स्टक होइन युके, उहाँ युकेमा हुनुहुन्छ। त्यस्तै अर्को हाम्रो धरानमा हरेक अभियानमा सहयोग गरिराख्नुहुने हङकङमा बसोबास गर्ने वृन्दा लिम्बू, हाल धरान 3 होइन, ए हाल हङकङ स्थायी ठेगाना धरान 3, उहाँले नि अघि भर्खर बिहान मैले भनेर उहाँले 5000 हालिदिनु भएको छ। जम्मा यो 46,000 रकम चाहिँ म आज यो हाम्रो डम्बर कुमारी गेलाल दिदीको जुन घर निर्माण हुँदैछ उहाँको कोषाध्यक्ष हाम्रो बहिनी दिलु राई बहिनीलाई म हस्तान्तरण गर्दैछु। यो रकम चाहिँ यहाँ हाम्रो दिदी चाहिँ यहाँ हुनुहुन्छ है, दिदीको यही घर चाहिँ पुनर्निर्माण हुने, सबैले हेर्नु होला है। ल ल यो त्यो 5वटा रसी एकैचोटि दिँदा हुन्छ।
ल
यो रकम चाहिँ म यहाँ दिदीको, उठ्नुहोस् दिदी, तपाईँलाई नि यसो छुवाउँछु ल, ल तपाईँको घर चाँडै होस् बन्नुहोस् होइन अझै। ल ल यो
ल धन्यवाद है
ल
रकम मैले सबैको छेउमा ल
सहयोगी मनहरू सबैजनालाई धन्यवाद।
तपाईँहरूको यहाँ रसिद छ मसँग होइन, तपाईँहरूलाई म पठाइदिन्छु।
त्यहाँ गर्नु
पर्सनली फोटो खिचेर होइन। ल हस्
ल ल धन्यवाद।
अब नेक्स्ट।
ल
ल
मेरो अलिकति छ। अब यहाँ सबैलाई नमस्ते। यो हाम्रो दिदीबहिनी श्रमिक श्रम संस्कृति दिदीबहिनी समूह मातहतमा र हाम्रो माननीय हर्क साम्पाङ राईज्यूको यो भिजनमा महाअभियान अन्तर्गत चाहिँ एउटा हाम्रो यो अलिकति निम्न स्तरको दिदीबहिनी तथा जो समुदायको पनि एउटा घर निर्माण गर्ने कार्यक्रमहरू हामीले विभिन्न बस्तीहरूमा गरिरहेको छौँ। त्यसै सिलसिलामा हामीले आज यो धरान 16 हाम्रो अग्र श्रमदाता जसले चाहिँ हाम्रो श्रममा विगतको वर्षहरूदेखि नै सहयोग गर्दै आउनु भएको थियो र उहाँको घर निर्माणमा हामी यो एउटा दिदीबहिनी मार्फत चाहिँ एउटा घर निर्माण समिति तयार गरेर यो अभियानमा जुटिरहेको छौँ। त्यसै सिलसिलामा चाहिँ हामीले विभिन्न मनका धनी सहयोगदाताहरूबाट सहयोग सङ्कलन गर्ने क्रममा आज मैले थोरै सहयोग मैले पनि लिएर आएको छु र केही सहयोगहरू चाहिँ अगाडि पनि बुझाइसकिएको छ। विशेष गरेर भोजपुर शरणानन्द गाउँपालिका स्थायी घर भएको र हाल युकेमा रहनुभएका राम राई भाइले चाहिँ मलाई मेसेन्जर मार्फत नै म पनि उहाँको घर निर्माणको लागि सहयोग गर्छु भनेर 10,005 रुपियाँ पठाउनु भएको छ युकेबाट। र त्यसै गरेर हाम्रो पूर्व वडा नम्बर 4 का अध्यक्ष तथा हाल प्रस्तावित श्रम संस्कृति पार्टीका प्रस्तावित मेयर धनबहादुर राईज्यूले चाहिँ 2000 दिएर मैले चाहिँ आज 12,000 मात्रै ल्याएको छु र यहाँ उहाँको घर निर्माणको लागि 12,005 रुपियाँ र यो सङ्कलन गर्ने क्रम मेरो जारी छ, अझै उठाउँछु भन्ने जानकारी गराउँदै यो सहयोग गर्नुहुने विशेष गरेर राम राई, धनबहादुर राई र सम्पूर्ण अहिले हाम्रो दिप भाइ मार्फत पनि आएको सम्पूर्ण सहयोगदाताहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट।
12,005 रुपियाँ।
र अरू कोही पनि उहाँको घर निर्माणको लागि सहयोग गर्नुहुने चाहना छ भने सहयोग गर्न सक्नुहुनेछ भन्दै उहाँहरूमा पनि अनुरोध गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।
ल यो पैसा कसलाई?
र म यो पैसा चाहिँ ल यहाँ दिदीलाई ल मैले यता बुझाएँ है।
उठेर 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 ल तपाईँले यसो सुहाइदिनु, उठेर यता दिदी
ल
ल ल
बहिनी यता हेर्नुहोस्।
धन्यवाद सहयोगी मनका धनीहरूलाई सबैलाई नमस्ते, धन्यवाद भन्न चाहन्छु,
ल ल
ल
ल
नमस्कार भन्न चाहन्छु। अनि हजुरहरू सहयोगी मनका धनीहरू सबैको नाम वाचन गर्न गइराखेको छु। माननीय अम्बिका सङ्ग्रौलाज्यूबाट रु 10,000, अनि सीता मगरज्यूबाट रु 1,000 सहयोग गर्नुभएको छ उहाँहरूले। कमला राई हाल हङकङ 10,000, कमला लिम्बूबाट रु 2100, रत्न गुरुङबाट 5,000, दिलु राईबाट 2,500, सरिता सुब्बाबाट 8 बोरा सिमेन्टी दिने कुरा भएको छ, आउनु बाँकी रहेको छ।
कमला राईको, कमला राईबाट।
हजुर यहाँ छ। अनि हाङमा राई धरान 8बाट 5,000 सहयोग गर्नुभएको छ। अनि फुलकुमारी तामाङबाट 2,000, यो के पो टोमा देवी धरान 17बाट 15,000, 15,000 हो, हाल हङकङ।
टोमा देवी हाल हङकङ,
ममता राई अमेरिका 10,500।
नाम नखुलाउनु छैन।
यो कसको पनि ए अनि एउटा नाम नखुलाउनु भन्नुभएको छ, उहाँहरूले 10,000 दिनुभएको छ।
नाम नखुलाउने शर्तमा दिएको
अमेरिका कि कहाँ हुनुहुन्छ अरे उहाँ चाहिँ। अनि राम ताम नरमान राई मुनादेवी 5,500, क्या यो
नर्मान वृन्दा
वृन्दा लिम्बू धरान 3बाट 5,000, भोजपुर हाल युके राम राई रत्न
हाल युके, युकेबाट
1005 रुपियाँ, ए 10,005 हो, 10,005।
हजुर।
धनबहादुर राईबाट 2,000, उहाँहरू सबै सहयोगी मनका धनीहरूलाई कमलाको छ त आइस सुरुमै छ तपाईँको। उहाँहरू सबैजना सहयोगी मनका धनीहरूलाई धन्यवाद दिन चाहन्छु। अनि टोटल उहाँहरू सबैजना सहयोगी मनका धनीहरूले सहयोग गर्नुभएको अहिलेसम्मको हाल रकम चाहिँ 95,605 रुपियाँ जम्मा टोटल भएको छ है। हस्, धन्यवाद। सबैले सहयोग गरिदिनु होला हाम्रो दिदीको लागि भन्न चाहन्छु।
हजुर
नमस्कार सम्पूर्णमा। अब हामीले यो के अरे यो पुण्य कार्य सुरु गरिसकेका छौँ। अब त्यसमा केही सहयोगहरू पनि आइसकेको छ र सहयोगदाताहरूलाई म सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु। र अब सबै कुरा गर्न चाहन्न, अब के कति खर्च लाग्छ भन्ने कुरा पनि हाम्रो गोपाल सरले बताइसक्नु भएको छ। त्यही भएर अब सम्पूर्ण सबैलाई जुटौँ भन्छु, सबैजनालाई सहयोग गरौँ जे जति सकिन्छ। कसैले अब जिन्सी नै सहयोग गर्न चाहनुहुन्छ भने पनि गर्न सक्नुहुनेछ, पैसै गर्नुहुन्छ भने त्यो पनि गर्न सक्नुहुनेछ। त्यति नै भन्न चाहन्छु, धन्यवाद। अब अलिकति यो सामानहरू झार्ने जस्तै अब सिमेन्ट भयो, अब ब्लकहरू के के, अब त्यो सामान झार्ने पैसा भएपछि चाहिँ झारेर अब फटाफट गर्नुपर्ने छ। बर्खाको समय छ, दिदीलाई बस्न पनि गाह्रो हुन्छ, अब उता यसो पालसाल टाँगेर पनि बस्नुपर्ने स्थिति छ। अन्त अब उहाँको आर्थिक स्थिति अब कमजोर छ, बाहिर अब भाडा लिएर बस्न सक्नुहुन्न अहिले। अनि त्यो स्थितिमा चाहिँ अलिकति काम पनि छिटो गर्नुपर्ने अवस्था छ र अलिकति सहयोगको चाहिँ अलिकति छिटो भइदिएदेखि हामी पनि काम पनि एकैचोटि छिटो गर्थ्यौँ होइन, त्यही भन्ने हो।
है, अब यहाँहरू श्रमदानमा जुट्नुहुन्छ?
श्रमदानमा पनि जुट्छौँ, श्रमदानमा त जुट्नै पर्यो नि, फेरि हाम्रो काम धेरैतिर पनि छ, उता ज्येष्ठ नागरिक पार्कमा पनि छ, त्यता पनि भ्याउनु पर्यो, यता अब सुनिमा पारोहाङ पनि सुरु हुनेवाला छ, त्यो त्यता पनि लाग्नु पर्यो। त्यो हिसाबले अब यहाँ अब धेरै मासमा त हाम्रो काम हुँदैन, जस्तै अब भुइँ ढलाइहरू भयो, अब त्यस्तोमा चाहिँ अलिकति मास हुन्छ, अरू बेला चाहिँ अलिक थोरै थोरै मासमै गर्छौँ हामी, त्यसरी मिलाएर गर्छौँ हामी।
हजुर, हस्, धन्यवाद दिदी। यतिखेर हाम्रो डम्बर कुमारी गेलाल दिदी हुन्छ। दिदी नमस्कार।
नमस्कार।
दिदी, अब यसो भन्दै उसो भन्दै तपाईँको घर बन्ने सुरसार भयो, कस्तो अनुभूति भइरहेको छ दिदी?
हजुर, अनुभव त अब हाम्रा दाताहरूले माया गरेर मलाई यहाँसम्म ल्याउनु भइरहेछ, खुसी छु, खुसी छु।
है, अब अहिले चाहिँ जुन खालको चाहिँ काम सुरु हुने भनेर गोपाल दाइले डिजाइनको कुरा गर्नुभयो होइन, हाम्रो दिदीबहिनी समूहले चाहिँ यसरी काम गर्ने भनेर भन्नुभएको छ, केही दाताहरूले पनि पैसा पठाउनु भएको छ, के भन्नुहुन्छ?
उहाँहरूलाई अब मैले के गर्न सक्छु र, धेरै धेरै उहाँलाई धन्यवाद। मेरा दिदीबहिनी कमला दिदी, अम्बिका नानीले मलाई चाहिँ भन्नुहुन्छ भने पोहोरदेखि कुरो गर्नुभएको हो।
हजुर,
गर्दाखेरि मैले चाहिँ अलिकति, किनभने म दुःखको कुरो त मसँग धेरै छ, मैले कोट्याउन चाहिनँ, त्यसले गर्दा हुँदैन भनेको थियो। अब मेरो यो दुःख देखेर चाहिँ उहाँले यसपालि चाहिँ सबै गोपाल सरहरू, अम्बिका नानी, यता कमला नानी, अरू अन्य दिदीबहिनीहरू सबैजनाले खुसी भएर ताली पड्काउनु भयो अस्ति असारको 5 गते दिदीबहिनीको बैठकमा, र अगाडि बढ्दै जानु भइरहेछ। मेरो पनि केही एउटा दुःख पहिले भए पनि अहिले चाहिँ अलिकति केही न केही मेरो राहत मिल्ला जस्तो छ। दिने दाताहरूलाई म धेरै पनि भन्दिनँ, 5-10 गरेर अलिअलि गरेर अब तलै छापेर मैले बनाउन त मैले खोजेको होइन, पानी घाम पानीबाट यसो छेकिने भुइँ ढलाइ अलिकति। अब यो बर्खाको बेलामा त सापहरू पनि पस्दो रहेछ र पनि मैले लुकाइराखेको थियो। मेरो भगवान् रूपी मेरा दिदीबहिनी दाजुभाइहरूले चाहिँ मन गर्नुभयो र त्यसमा चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र पहिलोचोटि त माननीयज्यूसँग म जहिले जोडिएँ उहाँलाई धेरै धेरै धन्यवाद। त्यसमा मिडियाकर्मी हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरलाई नदेखाइदिने हो भने त हाम्रो यो दुःख कसरी समाधान हुन्थ्यो होला र उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हो
हाम्रा माननीयज्यूले गर्दाखेरि जतिजनाले विरोध गरे पनि म त खुसी नै छु, उहाँलाई विरोध गर्न दिनुपर्छ। कोका खोलाको पानीदेखि लिएर सर्दो खर्दो निशाने हाम्रा विभिन्न किसिमका यी पारहरू बनाएर अहिले दार्चुलाको पनि धेरै धेरै उहाँले चाहिँ मलम लाउने काम गर्नुभएको छ। दार्चुला जाने दाजुभाइ मिडियाज्यूहरूलाई पनि धेरै धेरै मेरो आत्माबाट धन्यवाद। उहाँहरूको फलोस् फुलोस् सबै यसरी अगाडि बढ्न चाहिँ भगवान् सुनिमा पारहाङले चाहिँ अगाडि बढ्नलाई सफलता मिलोस् भन्न चाहन्छु। त्यसमा साथसाथै मेरो पनि यो घरको निर्माणमा अब त्यसले त गाई पालिरहेछन् भनेर मलाई विरोध गर्नेले गरिदिनु भयो भने मेरो त खाने मेलो त्यही हो। गाईले अलिकति मलाई घाटा लाग्यो, तर खाने मेलो खाइसकेपछि नानीहरू एक दुईजना पनि पढ्ने, स्कुलमा पनि मलाई बोर्डिङबाट पनि मेरा दुईवटा नातिहरूलाई पनि अलिकति राहत मिल्दै आएको थियो।
म सेभ गर्ने
र अहिले
दिदी, अब सर्पको पीडा सुनाइदिनुहोस् न, कस्तो यो तपाईँ घर?
होइन सर्प यस्तो भयो, अब बेला बेला त सर्प एउटा भगवान्कै गहना हो।
बेला बेला यहाँ पस्दो रहेछ। अनि त्यो जुन हुन्छ नि हाँस कराउँछ नि, त्यसै गरेर करायो।
हजुर, स्या स्या गर्यो,
अब यो स्या स्या होइन, घुवा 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 गर्दो रहेछ।
कसरी गर्दो रहेछ दिदी?
अनि यत्रो यत्रो मुसो पक्रेको रहेछ। अब डराएर पनि भएन, आफूभन्दा ठुलो मान्छे आइसकेपछि हामी त बाध्यताले बाँच्नुपर्छ। खाटहरू छन्। अनि हामीले यसो झुम्रो सुम्रो सल्कायौँ अरू त्यतिकै। अनि त्यो पानीको ट्याङ्कीनेरि आयो, त्यहाँ पनि त्यसै गरेर करायो। अनि हामी सुतिराखेको ठाउँ पनि त्यसै गरेर कराएको, छेउछेउ आएछ।
ए, तपाईँ सुतेको ठाउँमै सर्प आयो?
यो भित्तामा आयो, खायो आयो।
त्यो भ्यागुता खेलेको होला नि त।
अनि हामीले चाहिँ किनभने अलिकति सर्प नमार्नु भनेर नि ज्ञान सिकेका छौँ। त्यसमा चाहिँ फिनाइल ल्याएर छरेपछि त्यो सर्पको अहिले छैन। तर सर्पदेखि डराउनु हुँदैन, विरोधीसँग पनि डराउनु हुँदैन। हामीले चाहिँ एकदम हिम्मत गर्नुपर्छ,
सर्प र विरोधीसँग डराउनु भएन
डराउनु हुँदैन, उहाँहरूलाई विरोध गर्न दिनुपर्छ। मेरो चाहिँ के छ भने चाहिँ मलाई छिट्टो रिस पनि उठ्दैन। र अर्को कुरो के छ भने दुःखमा पनि मलाई दुःख लाग्दैन।
है।
म सङ्घर्ष गरेर खाएकी मान्छे साँच्चै। अब दर्शकहरूले सुन्न चाहनुहुन्छ भनेदेखि त म जस्ता पीडित महिलाहरू त कति हुनुहुन्छ 3 करोड जनतामा, म पनि एउटा भागी परेँ।
हो,
अब अहिले मेरो श्रीमान हिँडेको चाहिँ 35 वर्ष भएछ।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
म त्यतिखेर भन्दा त अब खै यतिखेर त बिहे गर्न पनि 40 वर्षमा गर्छन्, म त्यस्तै 29 पुगेर 30 लागिरहेको थिएँ।
त्यतिखेर श्रीमानले छोडेर जानुभयो?
श्रीमानले छोडेर जानुभयो, त्यो पनि अर्थ म मान्दिनँ। म जस्ता महिलाहरूलाई पनि त कतिले चाहिँ दुःख दिएको छ हो कि, त्यसमा पनि ठिकै छ। मेरो छोरो अहिलेको चाहिँ भन्ने हो भने 4 वर्षको थियो, कान्छी छोरी 1.5 वर्षकी थिए, ठुली छोरी 7 वर्षकी थिए। मेरो अहिले पनाति पनातिनी पनि छन्, जन्मिरहेछन्। त्यसमा चाहिँ मलाई विरोध गर्नुभन्दा बरु मेरो आशीर्वाद माग्न आउनु, मलाई विरोध नगरिदिनु। मैले ठुलो कता कता सहयोगमा आएर मैले बनाउन आँटेको पनि होइन। श्रमदानमा गएँ भनेर म ठुली मान्छे पनि हुँदिनँ। हुनेसम्म र सकेसम्म मेरो घरको काम सकेर म हाम्रा माननीय ज्यूको चाहिँ अगुवालाई चाहिँ अभियानमा त म त जान्छु जतिसुकै भनौँ न।
अभियानमा? हजुर।
अनि अहिले म भन्दिनँ पनि चाहिहाल्छु। मैले हाम्रो अभियानमा एउटा लगाएको चाहिँ त्यो भेषमा चाहिँ पनि हाम्रा नेपालका दाजुभाइ दिदीबहिनीलाई चाहिँ बास्ना आउँछ क्या, फलानुकोमा हिँड्यो कि भन्नु छ, अलिक चित्त दुखेर पनि आउँछ। हिँडेँ म काङ्ग्रेस पनि लागेँ, कम्युनिस्टमा लागिनँ, माओवादीमा भोट दिनुपर्छ भनेर लागेँ, नभए म कट्टर काङ्ग्रेस हुँ।
हो,
उहाँहरूले पनि बोलीको त मलाई मिठै बोल्नु भएको छ, दिदी साहसी महिला हुनुहुन्छ तपाईँ, गर्न सक्नुहुन्छ भन्नुहुन्छ, हौसला आउँछ। र दुःख र पीडा त मेरो धेरै नै छ भनिगएँ त मैले। मेरा
र दिदी अब अन्तिममा सम्पूर्णलाई के भन्नुहुन्छ?
अब सम्पूर्णलाई मेरो घरपत्ता निर्माणमा दाजुभाइ दिदीबहिनीहरूले त सुरु गरिहाल्नुहोस्। म धेरै पनि माग्दिनँ, 10-5 गरेर अलिकति रात मिलाइदिनु भयो भने यति मेरो घाम पानीबाट छेल्ने सामान चाहिँ सहयोगी दाता भगवान् रूपी दातालाई चाहिँ सहयोग गरिदिनु होला। अघि बढिहालियो, अब बढेर पनि यो बिचमा छोड्नलाई पनि अलिकति केही न केही अधुरो नै हुन्छ भन्ने मलाई लागिरहेछ।
हस् हस्, धन्यवाद, धन्यवाद दिदी, धन्यवाद।
ल ठिकै छ, लु ठिकै छ, नमस्कार। लु जानी नजानी बोलेँ, मेरा दाताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। म अरूभन्दा आशीर्वादभन्दा अरू दिन सक्दिनँ।
हस् हस्, thank you.
अब गीतबाट त अब पछि पनि दिन्छु।
लु त, लु एउटा गीतबाट दिइहाल्नु नि त अन्तिममा यहाँ।
अब एउटा
सुनाइदिनु त, श्रमदान नसुनाउने।
ल,
अब गीत चाहिँ मैले यो जङ्गलको यसो किन गीत कथ्न आएको हो, अब एउटा चाहिँ गीत मैले हाम्रा मानेर ज्यूलाई दिएको चाहिँ मैले सिकिरहेको छु कि
हजुर हजुर,
कोशी तिरैमा, कोशी तिरैमा सहयोगी दाता हजुरको आशिष सिरैमा, औँठी हातैमा, औँठी हातैमा माननीय ज्यूको लैलै जनता साथैमा, जनता साथैमा। हवस् त नमस्कार।
धन्यवाद।
अब दार्चुलाको बारेमा पनि गीत गाउँथेँ, पछि हजुरहरूको मिडियामा चाहिँ गाउँला।
हस् हस् हस्, धन्यवाद।